यति बेला हामी विशेष संवाद गर्दैछौँ, विशेष गरी ममता काफ्लेका पछिल्ला अपडेटहरूको विषयमा कुराकानी गर्छौँ। कुराकानी गर्नको निम्ति हामीसँग सञ्चारकर्मी विश्वास थापा हुनुहुन्छ। विश्वासजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
ममता काफ्लेका केसहरूमा हरेक दिन जस्तो नयाँ ट्विस्टहरू आइरहेका छन्। मैले थाहा पाए अनुसार अमेरिकाका पत्रकारहरू पनि चकित परिरहेका छन् क्या, यस्तो किसिमको रिपोर्टिङ, यो किसिमको खुङ्खारपन कहिले देखिएको थिएन, छक्क परिरहेका छन्। तपाईँ नेपालमा बसेर यो घटनासँग जोडिएका विभिन्न पाटो पक्षहरूलाई केलाइराख्नु भएको छ आफ्नो सञ्चारकर्म मार्फत। तपाईँको नजरमा यो केसलाई तपाईँले कसरी हेर्नु भएको छ? नरेश भट्टको जसरी पछिल्लो हरेक दिन जस्तो उनले आफू छुट्नको निम्ति नयाँ मुद्दा दर्ता गर्छन्, नयाँ मोसन दर्ता गर्छन्, यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हस्, धन्यवाद छ प्रश्नको लागि। पहिला चाहिँ के भनौँ भन्दाखेरि ममताको लागि न्याय हुनुपर्छ, जस्टिस फर ममता। अनि सम्पूर्ण नेपालीले यही चाहिरहेको छन्, घटना परिघटना के हो र यो घटना चाहिँ जस्ताको त्यस्तै आउनुपर्छ भनेर चाहिँ कुरिरहेको अवस्था देखिन्छ भने त्यहाँ रहेका सञ्चारकर्मी जसले चाहिँ रिपोर्टिङ गरिरहेछन् जिरो ग्राउन्डमा रहेर होइन, उहाँहरूले चाहिँ एकदमै सत्य तथ्य कुराहरू ल्याइरहनु भएको छ।
हजुर
कतिजना चाहिँ त्यही बहसमा सुनेर पनि आफ्नो अनुभव लेखेर हुन्छ, त्यहाँको सुनेर हुन्छ, उहाँहरूले बताइरहनु भएको छ। त्यही आधारले हामीले कति कुराहरू बताउँछौँ होइन, उहाँहरूको कुराहरू सुन्छौँ र त्यसमा चाहिँ फेरि हामीले त्यहाँका नियम र कानुनहरू चाहिँ गुगल गरेर सर्च गर्छौँ र अरू अरू कुरा पनि गरेर हामी त्यस्तो गर्छौँ।
हजुर।
र पछिल्लो समयमा जुन प्रकारको उहाँको चाहिँ बहस गरेको छ, जुन चाहिँ मुद्दा भनौँ न एक प्रकारको चाहिँ दर्ता बन्द सत्र जस्तो देखिएको छ। बन्द सत्र भनेको चाहिँ पब्लिक रूपमा मान्छेलाई आउन नपाउने, तर त्यहाँको चाहिँ नरेशजीको चाहिँ वकिल र त्यसपछि चाहिँ न्यायाधीशले चाहिँ फेस टु फेस कुरा गर्ने के कुरा हो।
जस्तो कि हिजो 24 तारिकमा तपाईँले भन्नुभएको कुरा मैले बुझेँ, जो फ्रेङ्क मोसन भनेर एउटा मोसन दर्ता गरे, जहाँ चाहिँ ममता काफ्लेको केसमा जम्मा भएका सबुत प्रमाणहरूलाई कानुनी ढङ्गबाट प्रहार गरेर त्यसलाई क्यान्सल गराउने कोसिस नरेश पक्षको वकिलले गरे।
हो हजुर, हो हजुर, हो
जुन चाहिँ योभन्दा अगाडि पनि डेलावेयर भर्सेस फ्रेङ्क केसमा यो फ्रेङ्क भन्ने व्यक्तिले जितेर चाहिँ डेलावेयर राज्यमा जम्मा भएका सबै सबुत प्रमाणलाई त्यो नष्ट भएको थियो।
वकिलले गरे, हो हो
त्यो मोसन उनीहरूले दर्ता गरेका रहेछन् र जहाँ चाहिँ ममता काफ्लेको पक्षबाट लड्ने पब्लिक वकिलहरूलाई समेत बस्न दिएन, स्थानीयलाई बस्न दिएन, केवल जज र नरेश भट्टका वकिलहरू मात्र बसे।
दिएन, हो नरेश भएको वकिलहरू हो थाहा पाएन भने।
के संवाद भयो त्यो पनि कसैले थाहा पाएको छैन होइन। अब यो किसिमको कानुनका लुप होलहरू होइन, यो किसिमका मोसनहरू उनले कसरी थाहा पाइरहेका छन् अनि उनलाई अझै पनि के बाँच्छु भन्ने आशा छ जस्तो देखिएको छ कि के हो यो चाहिँ अलि अचम्मै लाग्यो मलाई चाहिँ।
होइन, यो चाहिँ अब त्यो अमेरिका भनेको चाहिँ उहाँहरू चाहिँ जो अमेरिकाका नागरिक, पहिलाका नागरिकहरू जो बितेर गए, उनीहरूले साह्रै दुःख पाएका छन्। उनीहरू चाहिँ यो सिभिल राइटको निम्ति, नागरिक अधिकारको निम्ति आफ्नो ज्यान गएका, कतिले दुःख पाएका, कष्ट पाएका, बोल्न नदिने, मार्ने काट्ने त्यो घटना परिघटना उनीहरू जुन चाहिँ विभिन्न देशले उहाँहरूलाई कोलोनाइज गरेको बेलामा चाहिँ त्यस्तो घटनाहरू भएको रहेछ।
हजुर
त्यस कारण उनीहरू यो सिभिल राइटको निम्ति, मानव अधिकारको निम्ति होइन, अधिकारको निम्ति धेरै लडेको त्यो चाहिँ त्यहाँको इतिहास देखिन्छ।
हजुर
अनि त्यो भएको कारण चाहिँ उनीहरू चाहिँ कुनै पनि यदि निर्दोष छ भने त्यो व्यक्तिहरूलाई सबै कुरा चाहिँ दिनुपर्छ। अहिले न्यायाधीशले चाहिँ र त्यहाँको सिस्टमले, त्यहाँको कानुनले चाहिँ हाम्रो नरेशजीको पक्षमा पनि चाहिँ उसको सम्पूर्ण इन्कमहरू चेक गरेपछि उनलाई फ्रीमा चाहिँ ऊ दिएको छ, तपाईँको के अरे वकिल दिएको छ। हेर्नु है, उसको पैसा लागेको छैन, उसले कतिले चाहिँ अब निजी पैसा खर्च गरेर भन्ने कुरो चाहिँ यो होइन रहेछ।
हजुर
किनकि त्यहाँकै एकजना चाहिँ गुणराज लोन्चेन पत्रकारज्यूले चाहिँ अभियन्ताज्यूले चाहिँ उहाँलाई यो कुरा चाहिँ प्रस्ट्याउनु भएको छ। त्यो भएर चाहिँ त्यहाँको सरकारले नै उसको निम्ति पनि वकिल राखेको छ र ममताको निम्ति पनि वकिल सरकारले नै पैसा दिएर गरेको छ।
हजुर
त्यस कारण चाहिँ उनी चाहिँ निर्दोष हुनको निम्ति, उनी चाहिँ निर्दोष साबित गर्नको निम्ति त्यो डिफेन्डर वकिलहरूले चाहिँ भर प्रसार चाहिँ प्रयास गरिरहेका देखिन्छन् होइन। अब यो तपाईँले भने जस्तै अघि फ्रेङ्क र डेलिभर उसमा चाहिँ राज्यमा सर्वोच्च अदालतले गरेको त्यो ऊ छँदैछ र त्यसको बावजुद पनि चाहिँ त्यहाँ वकिलले चाहिँ उनलाई बचाउनको निम्ति चाहिँ हर किसिमको चाहिँ अध्ययन गरेको देखिन्छ।
हजुर
किनकि उनलाई चाहिँ त्यो यदि उनले जिते भने त यो केसको लागि उनी हिरो हुन्छन्।
अँ
यदि इनकेस जित्यो भने, अब जित्ने सम्भावना त न्यून त छँदैछ, एकदमै न्यून छ।
अँ
यो केस चाहिँ ममताको पक्षमा जान्छ। ममताको वकिलहरूले, त्यहाँको प्रहरीलाई त यतिसम्म चाहिँ नेपालीहरूले सपोर्ट गरेको देखिन्छ कि उनीहरू खोज्नको निम्ति, प्रमाणहरू जुटाउनको निम्ति, खोज्नको निम्ति, अनुसन्धानको निम्ति नेपालीहरूले पनि उनीहरू भोकै भए होलान् भनेर पानी खाजा पनि गरेको चाहिँ उनीहरूले नेपाली कमिटीबाट पैसा उठाएर चाहिँ प्रहरीलाई दिएको। अनि त्यो जाँदाखेरि त पानी पाइँदैन होइन, खाजा पाइँदैन, खोज्नु पर्यो, हेर्नु पर्यो। त्यो बेला उनीहरूले त्यो व्यवस्था पनि गरेको देखिन्छ। त्यसै नेपालीहरूले चाहिँ त्यहाँका सम्पूर्ण नेपाली जो कमिटीले चाहिँ ठुलो भूमिका खेलेको देखिन्छ। अरू कम्युनिटीका मान्छेहरू पनि जो चाहिँ इङ्ग्लिस भाषाहरू बुझ्छन्, अरू विभिन्न देशबाट आएका छन्, उहाँहरूले पनि यो चाहिँ प्राथमिकता साथ हेरिरहेका छन्, बुझिरहेका छन् र यसलाई अध्ययन गरिरहेका छन्। अनि यसमा चाहिँ अब सेप्टेम्बर 24मा अस्ति त त्यो चाहिँ गोप्य कुरा भयो, बाहिर धेरै कुरा आउन पाएनन्, के भयो कसो भयो भन्ने मान्छेले त अपेक्षा गरिरहेका छन्।
हजुर
अब कि त न्यायाधीशलाई थाहा छ कि त उसको चाहिँ डिफेन्डर वकिललाई लोयरलाई थाहा छ, अरूलाई त थाहा हुने कुरो आएन, पब्लिकलाई बन्देज छ, एकदम बन्द शस्त्र 17 प्रकारको एकदमै गोप्य प्रकारको चाहिँ।
हजुर, आएन। यदि उनीहरूले जुन योजना बनाएका थिए त्यो योजना सफल भयो भने सम्भवतः आउने 27 तारिकमा, जुन 24 तारिकमा भएको प्रिम ऊ थियो, मोसन थियो, अब आउने 27 तारिकमा हुने सुनवाईमा चाहिँ सम्भवतः ममता केसमा जम्मा भएका प्रमाणहरू रद्द हुने र नरेश भट्ट छुट्ने सम्भावना पनि बलियो भएको जस्तो देखियो नि, होइन?
यो उसले चाहिँ अब यहाँ त्यही भनेको छ, अब यो फ्रेङ्क भन्ने व्यक्तिले चाहिँ होइन चाहिँ जुन उसलाई चाहिँ पक्राउ गर्नलाई होइन, उसलाई वारेन्ट जब आयो उसलाई चाहिँ गलत सूचनाको आधारमा पक्रेको र प्रमाणहरू चाहिँ जुटाएको भन्ने यो फ्रेङ्क उसको चाहिँ ल त्यही मान्छेको नामबाट फेरि ल रहेछ, त्यही लको आधारमा चाहिँ नजिरको आधारमा चाहिँ अब उनलाई पनि चाहिँ नरेश भट्टलाई पनि चाहिँ गलत सूचनाको आधारले समातियो भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ इस्यु निकालेका छन्। त्यो इस्यु के हो भन्दाखेरि जुन ममताको लास थियो त्यो लासलाई चाहिँ तानेर चाहिँ उसले चाहिँ बाहिरसम्म चाहिँ ल्यायो, ल्याएर चाहिँ गाडीमा हाल्यो भनेर चाहिँ प्रहरीले चाहिँ रिपोर्टमा बुझाएको छ प्रमाणको रूपमा होइन। त्यो चाहिँ गलत भयो भनेर चाहिँ प्रहरीले करेक्सन गरेको छ, त्यो चाहिँ यो होइन रहेछ। अनि यो चाहिँ उनले चाहिँ त्यहाँ मारेर चाहिँ बाथरुमसम्म होइन, मास्टर बेडरुमबाट चाहिँ मास्टर टोइलेटसम्म बाथरुमसम्म चाहिँ लगेको हो भनेर चाहिँ उहाँहरूले चाहिँ प्रहरीले चाहिँ करेक्सन गरेको छ भने अब यो करेक्सनलाई चाहिँ उनीहरूले कसरी बुझ्यो भने चाहिँ यही फ्रेङ्कलिनलाई पनि त्यस्तै गरे र त्यसकारण चाहिँ यो गलत सूचनाको आधारमा उनलाई एरेस्ट गरियो, वारेन्ट चाहिँ ल्याइयो, त्यसकारण सर्च गरियो उनको घर होइन भनेर चाहिँ उहाँहरूको चाहिँ भनाइ कारण चाहिँ यो लको आधारमा चाहिँ उनलाई पनि यो सम्पूर्ण जति अहिले चाहिँ फेरि यो यदि उनले जित्यो भने अब यो 24मा भएको छ, अब 27मा हुन्छ, 27मा उनले जित्यो भने चाहिँ सम्पूर्ण जुन प्रमाण छ त्यो प्रमाण चाहिँ रद्द हुनुपर्छ, त्यो चाहिँ टोकरीमा फाल्नुपर्छ, त्यसको कुनै पनि चाहिँ भ्यालु हुन्न भन्ने प्रकारको चाहिँ उहाँहरूको चाहिँ छ।
हजुर।
र यो फ्रेङ्कलिनलाई पनि फ्रेङ्कलाई पनि लले पनि त्यही भनेको देखिन्छ भने अब उनीहरूले त यस्तै लहरू धेरै चाहिँ लहरू चाहिँ त्यहाँ रहेछन् होइन अमेरिकामा, र त्यो लको नजिरको आधारमा पनि उहाँहरूले चाहिँ यो बहस चलाउने, बन्द सत्रको बहस चलाउने, कहिले कहिले अर्को चाहिँ सुनवाई गर्ने, अर्को चाहिँ ऊ फेरि यो बहस गर भनेर भन्ने, यो नियमको आधारले गर भन्ने होइन, ब्राडी ल चाहिँ कहिले प्रयोग गर्ने, कहिले अर्को गर्ने, कहिले चाहिँ जुरी चाहिँ गर्ने, यो प्रकारको चाहिँ उनीहरूको के छ भने चाहिँ विभिन्न चाहिँ अहिलेको फेरि आक्रमण कस्तो देखिन्छ भने यो चाहिँ जरामै हानेको जस्तो देखिन्छ क्या, एकदमै प्रमाणमै नष्ट गर्ने सुरुवात जुन छ नि मूल, जुन मूलमा उनीहरूले मूल सुरुवात भएको थियो, मूल भनौँ न सुरुवात त्यो घटनाक्रम भएको थियो, त्यो घटनालाई नै प्रमाण सम्पूर्ण नष्ट गरिदियो भने त नरेश त उम्किने सम्भावना देखिन्छ होइन।
हजुर। हो, सिधै प्रमाणलाई नै नष्ट गर्ने कोसिस भयो।
तर पनि त फेरि अर्को यसमा के छ भने 7-8वटा प्रमाण भनेको छ, 7-8वटा प्रमाण छ नि त, उनीहरूले त एउटा प्रमाण दिए नि त। अनि फेरि पछिल्लो योभन्दा चाहिँ बन्द सत्रको सुनवाईभन्दा अगाडिको चाहिँ उसमा चाहिँ उसको चाहिँ टाइम रेकर्डहरू होइन, ऊ कहाँ गएको, कालो प्लास्टिकमा हालेको सम्पूर्ण चाहिँ फेरि प्रस्तुत गरेर फेरि उनलाई चाहिँ बेल दिएन। अबको सुनवाईमा पनि प्रहरीले फेरि अर्को चाहिँ त्यहाँको चाहिँ पब्लिक उसले चाहिँ लयरले चाहिँ फेरि अर्को चाहिँ फेरि सनसनीपूर्ण प्रकारको चाहिँ त्यहाँ फेरि आउँछ र सम्पूर्ण मान्छेलाई चकित बनाउँछ भन्ने कुरामा, जस्तो कि प्लास्टिकभित्र चाहिँ के के थियो त वा नष्ट भए र तपाईँको के अरे उसमा लगेर चाहिँ त्यो फोहोर फाल्ने ठाउँमा चाहिँ केमिकल लगाएर नष्ट भएका नष्टै भयो वा त्यहाँ अरू के के हुनसक्छ प्रमाण त्यो पनि उनीहरूले ल्याउन सक्ने सम्भावना देखिन्छ। वा कहाँ चाहिँ त्यो लग्दैखेरि त सिसी क्यामेरामा चाहिँ केही देख्यो कि उनीहरूले त्यो सिसी क्यामेराको फुटेज पनि प्रस्तुत गर्ने सम्भावना देखिन्छ होइन।
तर सरकारी पक्षको पब्लिक वकिलहरूले त त्यो कुराहरू त गरेको देखिएन नि सर, किन हो? कुनै पनि प्रमाणहरूलाई सार्वजनिक गर्न चाहेनन्, प्रमाणहरू अदालतमा देखाउन पनि चाहेनन्।
चाहेन नि होइन। यसको अर्थ मेरो विचारले के हो भन्दाखेरि उनीहरूले जुन प्रकारले यो चाहिँ मोसनहरू ल्याउने, जुन प्रकार चाहिँ सुनवाई गर्नलाई उनीहरूले चाहिँ न्यायाधीशलाई होइन वकिललाई के अरे त्यो न्यायालयमा उनीहरूले हाल्छन् सुनवाईको लागि होइन, त्यहाँ त बहस चलाउँछन्।
हजुर
उनीहरूलाई थाहा छ यो नियमलाई के अरे चाहिँ जुरी उनीहरूले गठन गर्छन्, ब्रेड ल गर्छन्, यो अहिले भर्खर आएको के अरे फ्रेङ्क ल उनीहरूले प्रयोग गर्छन्, अझै ल हुनसक्छ होइन, त्यो अझै पनि के के छन् त्यो सम्पूर्ण प्रयोग गर्छ भनेर उहाँलाई थाहा छ।
हजुर
त्यही जुन आवश्यक छ त्यही मात्र उहाँले देखाएको देखिन्छ, सम्पूर्ण एकैचोटि ह्याप्पै देखाएको देखिन्न, किन समय हो होइन।
हजुर, त्यसको विरुद्धमा अर्को चाल चल्ला कि भन्ने डरले पनि होला होइन?
अझै पनि उहाँहरूले त्यो चाहिँ उसो डिफेन्डर चाहिँ वकिलहरू चाहिँ अझै पनि चाल खेल्न सक्छन्, यो बाहेक अझै चाहिँ ललाई प्रयोग गरेर अरू अरूलाई चाहिँ उसमा हेरेर उनीहरूले अझै चाहिँ सुनवाई गर्ने देखिन्छ। र यस कारण चाहिँ उनीहरूले जुन आवश्यक छ होइन, प्रहरीसँग समन्वय गरेर चाहिँ त्यो ममता पक्षका वकिलहरूले चाहिँ न्यायाधीशकोमा चाहिँ सक्षम पेस गर्छन् वा न्यायाधीशलाई पनि कति कुरा थाहा छ होइन, त्यो प्रकार छ। अनि उनीहरूले आजको यो सुनवाई चाहिँ जुन छ चाहिँ हामी चाहिँ अन्याय पऱ्यौँ नरेशजी होइन, यसरी वा वारेन्ट पनि उनलाई जुन प्रकारको सूचना नै गलत भएको कारण समातियो, त्यस कारण चाहिँ उनी चाहिँ निर्दोष छन्, उनीलाई चाहिँ छोडिनुपर्छ, उनले चाहिँ मान्छे के अरे उनलाई ममतालाई मारेको होइन, उनी चाहिँ बेपत्ताको मुद्दा भएको हो भनेर उनीहरूले चाहिँ आज त्यो जुन के अरे कतिको भन्छ 24को सुनवाईमा चाहिँ केही न केही तिनीहरूले चाहिँ भनेका चाहिँ पक्कै हुनुपर्छ। अब यो 27मा चाहिँ फेरि पब्लिकलाई जान पाउँछ पाउँदैनन्, यदि पब्लिकमा गयो भने अझै यथार्थ कुरा चाहिँ आउन सक्छ होइन, त्यहाँका मानिसहरू त्यहाँ जान्छन् र इन्टरभ्यू विभिन्न पत्रकारहरूले विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत चाहिँ गरेको कारणले हामीले बुझ्न पाउँछौँ। अनि यो आधारले चाहिँ के हुन्छ भने प्रमाण नै खारेज गर्ने त्यो प्रकारको चाहिँ आएको छ। अनि यो प्रमाणलाई
धेरैजनाले यति बेला के विश्वास छ, तपाईँले पनि स्पष्ट बनाइसक्नुभयो प्रमाणमाथि प्रहार भयो भनेर।
हजुर
धेरैजना ममता काफ्लेको न्यायको निम्ति पर्खाइमा रहेका नेपाली भाषीहरूले चाहिँ कतै ममता काफ्लेको मृत्यु त भइसक्यो, तर उनले न्याय नै नपाइकन यो केस सिद्धिने हो कि, कतै जो कसुरदार छन् उनीले उन्मुक्ति पाउने हो कि भन्ने किसिमको त्रास पनि बढ्दै गएको छ। यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ, कतै कसुरदार उम्कने बाटो तयार भएको हो?
यदि नेपालमा हो भने चाहिँ शङ्का गर्ने चाहिँ धेरै वातावरण हुन्थ्यो।
हजुर।
अब अमेरिकामा चाहिँ दुवै पक्षलाई चाहिँ के हुन्छ भने उत्तिकै राइट हुँदो रहेछ, उत्तिकै राइट तपाईँको सिभिल राइट भनेको चाहिँ उनीहरू चाहिँ त्यो लडेर ल्याएको ऊ हो र उनीहरूले चाहिँ विभिन्न प्रकारले चाल खेल्छन् र यता पनि चाहिँ फेरि अधिकारहरू पनि ममताको वकिलहरूलाई होइन, ममताको पक्षका चाहिँ पक्षहरूको लागि पनि चाहिँ विभिन्न अरू सुविधाहरू दिएको देखिन्छ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ निर्दोष चाहिँ भट्टजी निर्दोष हुनलाई उनीहरूले जुन प्रकारले भूमिका खेलेका छन्, जुन प्रकारको चाहिँ दाबी गरेका छन्, जुन प्रकारको सुनवाई गरेका छन्, जुन प्रकारको चाहिँ उनीहरूले चाहिँ कारवाही के अरे बेलको लागि मागिरहेको देखिन्छ। अनि त्यसरी नै यता पक्षका पनि लाई पनि त्यति नै अधिकार दिन्छ। अनि न्यायाधीशले अब तपाईँको जुन फाइनल हियरिङ जुन हुन्छ त्यसमा चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जाँच्छन्, गर्छन् होइन। डिएनएका रिपोर्टहरू आएको छैन अहिले, अरू अरू विभिन्न कुराहरू आएको छैनन्, त्योहरूलाई पनि उ गरेर चाहिँ यो अन्तिम निर्णय हुनेछ। अहिले हामीले आत्तिनुपर्ने कुरा छैन। अहिले प्रहरीले पनि विभिन्न फेरि घर फेरि सर्च गरेको देखिन्छ, वारेन्ट लिएर चाहिँ घर गएको देखिन्छ, त्यहाँ पनि किन गयो भन्दाखेरि अझै केही कुरा छ भन्ने कुरो चाहिँ हामी त्यहाँ देखिन पाउँदछौँ होइन। यसरी प्रहरीले पनि निरन्तर रूपमा काम गरेको देखिन्छ। र अर्को प्रहरीले चाहिँ अब सम्पूर्ण सबुत कलेक्सन गरिरहेको छ अनि वकिलहरू पनि लाई ल्याएर दिएको छ। वकिलहरू पनि एकदमै ढुक्क भएर के बसिरहेको छ भने अब यिनीहरूले चाल यिनीहरूले खेलिबसुन्, त्यसमा भइबसौँ, हामी पनि बहस गरौँ र चाहेको अब आवश्यकतामा प्रमाणहरू दिउँ। र अन्तिममा चाहिँ उनीहरूको चाल के हुन्छ भने 1 नम्बरमा क्लास 1मा सेक्सन 1मा चाहिँ यो मुद्दाले 6 नम्बरमा छ, क्लास 1मा चाहिँ पुर्याउनु पायो भने चाहिँ भन्ने यो एउटा दाउ पनि देखिन्छ। र अब यो प्रहरीले चाहिँ र चाहिँ यो पब्लिक लोयरले चाहिँ यो गर्नेछन्। हजुर
हजुर, जस्तो कि अब यो केसमा अदालतले गुगलसँग पनि केही डाटाहरू मागेका कुराहरू थिए, त्यसको केही अपडेटहरू आएको छ अथवा त्यो डाटाहरू गुगलले दिने नदिने केही निष्कर्ष भयो कि के छ?
माग्यो हो हो अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन होइन, त्यो माग्यो भनेर हामीले पनि सुन्यौँ। अब त्यहीँ अब अरू जस्तो कि इन्डियाले पनि कति चाहिँ यो सामाजिक सञ्जालसँग चाहिँ प्रमाण मागेका थियो, हामीलाई यस्तो यस्तो चाहियो भनेर सरकारले गर्दाखेरि गुगलले दिएन, यो चाहिँ हाम्रो चाहिँ क्लायन्टको विरुद्ध हो, हाम्रो युजरहरूको विरुद्ध हो, हामीले ट्रस्ट गर्दैनन्, त्यस कारण हामीले यो दिन सक्दैनौँ भनेर भनेको छ। अब अमेरिकै देशमा छ यी सम्पूर्ण चाहिँ हेड अफिसहरू होइन गुगलको। अब यसले चाहिँ दिन सक्ने आधार पनि छन्, नदिन सक्ने आधारहरू पनि छन्।
अब हेरौँ अब के गर्छ गुगलले र त्यस अनुसारको चाहिँ हुनसक्छ।
अन्तमा के भन्नुहुन्छ सर? धेरैजना यति बेला ममता काफ्लेको न्यायको पर्खाइमा छन्, धेरैजनाले ममता काफ्लेको न्यायको निम्ति भनेर प्रार्थना, चिन्तन मनन गरिराखेको अवस्था छ। बिस्तारै न्याय पाउने आशा पनि मर्यो, नेपालमा जतिको पनि कानुन रहन्छ अमेरिकामा भनेर झन् निराश बनिराखेको अवस्था छ, किनभने दोषीले उल्टो सबुत प्रमाण उप चाहिँ मुद्दा हालिराखेको अवस्था देखियो। त्यो उनीहरूले आम जनताहरूमा निराशा छाएको छ। यो समग्र घटनाको बारेमा र आम नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ सर?
अब हामी आत्तिनु पर्दैन र त्यो सिस्टममा गएपछि यस्तै नै हुने हो हैन। अब जस्तो कि अब मुना पाण्डेको लाई 24 घन्टामा समात्यो हैन, ऊ चाहिँ अब चाहिँ त्यो चाहिँ त्यो जो चाहिँ अब अदालतबाट हुन्छ वा उसको मृत्युदण्ड त हुने सम्भावना देखिएको छ। अहिले भर्खरै एकजनालाई पनि चाहिँ डेथ पेनाल्टी दियो भन्ने कुरो चाहिँ न्युजहरूमा आइरहेको छ भने अनि अस्ति भर्खरै चाहिँ एकजना चाहिँ छोरीले चाहिँ आफ्नो आमालाई मारेको र उसलाई चाहिँ आजीवन चाहिँ सजाय भएको पनि अहिले चाहिँ अमेरिकन त्यहाँको अदालतले गरेको छ हैन। यसरी चाहिँ त्यहाँको नागरिकलाई पनि त्यहाँ गरेको छ। अब यो पनि चाहिँ एउटा चाहिँ रहस्यपूर्ण हुँदै गर्दाखेरि पनि त्यहाँको न्यायालयले चाहिँ उचित न्याय गर्छ र यदि त्यहाँको चाहिँ यो अहिले जुन जहाँ भइरहेको छ अब अर्को बाटो पनि हुनसक्छ, सुप्रिम उसमा कोर्टसम्म जाने पनि बाटोहरू खुल्छ यदि उनीहरूले न्याय यदि पाएन भने, ममताले पक्षमा भएन भने हैन, सुप्रिम कोर्टले पनि फेरि उल्टाइदिन सक्छ हैन। यी त विभिन्न पाटाहरू छ नि त।
हजुर।
अनि अब यो हिसाबले चाहिँ अब हामी चाँडै चाँडै चाहिँ भइहाल्ने यसलाई चाहिँ गरिहाल्नु भन्ने कुरो छैन, किन कानुनको कुरा छ। फेरि अब त्यो यदि उनले चाहिँ निर्दोष छन् भने फेरि त्यहाँको फेरि त्यो सबभन्दा ठुलो कुरो हुनसक्छ भनेर कतिजनाले भनिरहेका छन्। यदि उनी दोषी हुन् भने चाहिँ कडाभन्दा कडा सजाय, जे चाहिँ सबैभन्दा चाहिँ कडा छ अमेरिकामा, जस्तो कि त्यहाँ चाहिँ अहिले चाहिँ आजीवन, अब यो 20देखि चाहिँ मैले के सुने भने 20 भन्दा अगाडि चाहिँ त्यो भर्जिनियामा चाहिँ डेथ पेनाल्टी दिने सिस्टम रहेछ र 20 पछि चाहिँ उनीहरूले के भने अब यो डेथ पेनाल्टी किन दिने, आजीवन बरु त्यो जेलमै राख्ने भन्ने चाहिँ कानुन उनीहरूले परिमार्जित गरेको रहेछ हैन। अब 20 भन्दा अगाडि भएको उनीहरूले चाहिँ त्यहाँ चाहिँ झुन्ड्याएर वा कुन प्रकारले चाहिँ मारिन्थ्यो हैन, त्यहाँको सिस्टम अनुसार अनि यस्तो रहेछ। अनि त्यस कारण चाहिँ हामी नआत्ति धैर्य धारण गरौँ र हामी चाहिँ ममताको निम्ति, उहाँको परिवारको निम्ति, अनि विशेष गरेर चाहिँ ममताको जस्टिस हैन, फाउन्डिङ भन्छ होइन, ममतालाई खोज्ने अभियान चाहिँ अब त्यो सकिएको जस्तो देखिन्छ हैन। उनीहरूलाई पोका पारेर चाहिँ प्लास्टिकमा विभिन्न ठाउँमा 10 ठाउँभन्दा बढी गएको, विभिन्न पर परसम्म पुर्याएको देखिन्छ। त्यस कारण चाहिँ अब उनलाई खोज्नुभन्दा पनि उनलाई न्याय खोजिदिने चाहिँ काम हामीले गर्नुपर्छ र उनी चाहिँ अहिले जहाँ छिन्, जहाँ पुगेकी थिइन्, उनी चाहिँ न्यायको लागि पर्खिरहेकी छिन् हैन। आफ्नै साथीले, आफ्नै हितैषीले, आफ्नै श्रीमानले जुन प्रकारको घटना परिघटना उनको जीवनमा घट्यो र हामी सबैले चाहिँ केही गर्न नसके पनि चाहिँ यो जस्टिस फर ममता भनेर लेखेर चाहिँ तपाईँहरूले चाहिँ जहाँ पनि चाहिँ ह्यासट्याग वा हुनसक्छ, कमेन्टमा हुनसक्छ, वा तपाईँको फेसबुक वालमा हुनसक्छ, वा जे जे चलाउनुहुन्छ, वा टिकटकमा हुनसक्छ, ट्विटरमा हुनसक्छ, वा विभिन्न उनको फोटो राखेर हैन उनलाई चाहिँ न्याय देऊ भनेर चाहिँ हामीले चाहिँ आवाज उठायौँ भने, किनभने अमेरिका देश भने यस्तो देश हो जो चाहिँ पब्लिकको हैन, त्यहाँको सिभिलको, त्यहाँको नागरिकको आवाज त्यहाँको सरकारले, न्यायालयले, त्यहाँको चाहिँ बुद्धिजीवी वर्गहरूले सुनेको देखिन्छ। अब हाम्रो नेपाल जस्तो चाहिँ नेताहरूको आवाज सुन्ने, अरूको आवाज चाहिँ जनताको, गरिबको, दुखीको हैन, पीडामा भएको आवाजलाई चाहिँ सुन्दै नसुन्ने, दबाउने हैन, पैसाको भरमा, उसको भरमा विभिन्न हुन्छ। तर त्यहाँ चाहिँ जनताको आवाज सुन्नुपर्छ, जनतालाई के चाहिरहेका छन्, जनताले चाहिँ के भोगिरहेका छन्, दुःख कष्ट के भइरहेछ भने त्यहाँको चाहिँ जहिले पनि त्यहाँको संसद, त्यहाँको चाहिँ राष्ट्र प्रमुख हैन, त्यहाँको चाहिँ न्यायाधीश, त्यहाँको प्रहरी, त्यहाँको जे जे अधिकारीहरू छन् उनीहरूले चाहिँ गरेको देखिन्छ। अनि त्यस कारण हामीले चाहिँ यो काम चाहिँ जस्टिसको लागि, ममताको जस्टिसको लागि हामी निरन्तर रूपमा चाहिँ सामाजिक सञ्जालमा के गर्न नसके पनि त्यो गरौँ र आफ्नो ईश्वरसँग चाहिँ हामीले प्रार्थना गरौँ। अनि यो परिवारमा भएको जुन चोट, दुःख, कष्ट, वेदना छ, सही नसक्नु पाएको छ र अरू मान्छेले पनि त्यो पीडा देखेर सम्झेर रोइरहेका छन्, भावविह्वल भइरहेका छन् कि यिनले चाहिँ यो ममताले न्याय पाउँदैनन् क्या हो, के हुने हो, कसो हुने हो, अन्यलमा छन्, कतिजना सुतेका छन्, कतिजना चाहिँ सामाजिक सञ्जालहरू हेरिरहेका छन्, कतिजना चाहिँ के न्युज आयो, के अपडेट आयो, कसो आयो, चाहिँ भरे के आउने हो, फेरि अर्को चाहिँ मुद्दा के गर्ने हो, फेरि सुनाइ के गर्ने, एकदम व्यग्र प्रतीक्षा छ। जबसम्म यो चाहिँ अन्तिम लडाइँ, यो नेपालीहरूको एउटा लडाइँ भएको देखिन्छ होइन, र साथसाथै जसले चाहिँ न्यायको पक्षधरहरू छन् उहाँहरूको पनि त्यो लडाइँ हो। त्यो नेपाली भाषा नबोल्ने वा नेपाली भाषाभन्दा बाहेकका, अनि यो चाहिँ एउटा मानवता सम्बन्धित मुद्दा भएको कारणले पनि एउटा महिलाले चाहिँ आफ्नो चाहिँ मृत्युवरण गरेको अवस्थामा देखिन्छ, एउटा अधिकार खोसिएको देखिन्छ, होइन, चाहिँ एउटा खाउँ खाउँ लाग्ने उमेर, होइन, एकदमै चाहिँ कलिलो उमेर, फुल जस्तै कोमल भएकी नानीलाई चाहिँ मारेको अवस्था छ, होइन, टुक्रा टुक्रा बनाएको छ, होइन, विभिन्न प्लास्टिकमा हालेको छ। यो चाहिँ उनको निम्ति, उनी अहिले जहाँ छन् उनको न्यायको निम्ति हामी सधैँ निरन्तर रूपमा जबसम्म हुँदैन तबसम्म हामी लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, यो समय समाप्तलाई धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।